के को भीमराव? 48 सालदेखि मुख बाएर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, चुप लागेर बस्नुहोस्। भीमरावको माया लाग्छ भने लागे अब यो अछाम त्यही पारिपट्टि चाहिँ जानुहोस्। तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? मनपरे किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा 2019 साल कार्तिक 26 गते उम्मेद्वारको जनसमुदायको माझबाट भीमराव खै भन्ने प्रश्न हुँदा उत्तेजित भएर के को भीमराव? 48 सालदेखि मुख बाएर खाएको खाएछ, बुढो भइसक्नुभयो, रावलहरू पनि छन्, अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्मूकानमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भीमराव खै भन्ने प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीमरावको माया लाग्छ भने लागे अब यो अछाम त्यही पारिपट्टि चाहिँ जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? तपाईँलाई कञ्चनपुरका कतिपय जनता प्रश्न गरिरहेका छन्, तपाईँले 73 वर्षको बुढो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीमा किन मुख बाएको बाए गरी खाइरहनु भएको छ त? पञ्चायतकाल हुँदै 19 पटक मन्त्री भएकालाई 20औं पटक र गुटियाहरूलाई अनेक पटक मन्त्री लगायतका ठुला पदहरू किन दिइरहनु भएको छ त? राजपाले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय संघको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नुको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयक हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्कोतर्फ बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालमा तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश गृहको हातमा पुगेको तथा कथित नाम छुटेका 875 जनालाई फर्म भर्न लगाई प्रत्येकबाट 10 देखि 15 लाख रुपियाँ उठाइएको समाचारबारे तपाईँको भनाइ के छ? छुटेका शरणार्थीको नाममा नेपालीको नाम राखेर ठग्ने योजना बनेको थियो भन्ने समाचारबारे तपाईँको भनाइ के छ? यस प्रकरणमा मुछिएकाहरूको सार्वजनिक रूपमा प्रतीक्षा गर्ने काम तपाईँले गर्नुभएको होइन र? तपाईँले सार्वजनिक रूपमा नै आफूलाई सन् 2012 देखि नै नक्कली भुटानी शरणार्थी बनाउने गिरोह सक्रिय रहेको थाहा भएको भन्नुभएको थियो। यस्तो देशघाती अपराध गर्ने गिरोहबारे थाहा पाउँदा पाउँदै एउटा जिम्मेवार दलको अध्यक्ष भएर सरकार समक्ष कारवाहीको माग किन गर्नु भएन र पछि प्रधानमन्त्री हुँदा कारवाही किन गर्नु भएन? त्यसको रहस्य के हो? 2080 साल वैशाख 20 गते सिंहदरबारमा तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी गरिएको एमाले सचिव तथा प्रतिनिधि सदस्यलाई गिरफ्तार नगर्न गरेको आग्रह एवं निजलाई गिरफ्तार गर्ने कुरा षड्यन्त्रपूर्ण छ भनी सार्वजनिक रूपमा भनेको कुराले के सङ्केत गर्छ? 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटिको दोस्रो बैठकमा विगतका गल्ती कमी हटाउँदै पार्टीलाई विधिसम्मत रूपमा चलाउने सर्वसम्मत निर्णयको विपरीत गौशाला स्थित एक होटलमा गुटको भेला गर्दै अलग पार्टी खोल्नेतर्फ अघि बढ्न गुटका मानिसहरूलाई निर्देशन दिएर विग्रहको स्थिति सिर्जना गर्ने तपाईँ नै होइन र? 2077 साल वैशाख महिनामा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर र आफू निकटका मानिसहरूलाई निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता गराएर विभाजनको बिउ रोप्ने तपाईँ नै होइन र? फाउन्डेसनको नाममा देशव्यापी रूपमा समान्तर सङ्गठन चलाउँदै पार्टीका संस्थागत निर्णयको अवज्ञा गर्ने र कार्यान्वयन हुन नदिई अस्तव्यस्त स्थिति बनाउने तपाईँको काम कुन विधि, पद्धति र अनुशासन अन्तर्गत पर्दथ्यो? साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण तथा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्राप्त अभूतपूर्व उपलब्धिहरूलाई राष्ट्रिय स्वाधीनता र संविधानलाई बलियो बनाउने र जनताको आशा आकांक्षा अनुरूप समृद्धिको मार्गमा अग्रसर गराउनुको साटो तपाईँ कसको उक्साट अग्रसर गराउनुको साटो 2077 साल पुस 5 गते पहिलो प्रतिनिधि सभा नै भङ्ग गर्ने ध्वंसात्मक बाटोमा तपाईँ कसको उक्साहटमा लाग्नुभयो? के तपाईँले यस्तो गम्भीर पाइला चाल्नु अघि आफूलाई प्रधानमन्त्रीको स्थानमा पुर्याउने पार्टीसँग कुनै छलफल र परामर्श गर्नुभएको थियो र? संविधान बमोजिम संसदको बैठक बोलाउनु पर्ने समय आइसकेको र स्थायी कमिटीको बैठक जारी रहेको समयमा त्यसरी हठात प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गरी देश, जनता र पार्टी र संविधानमाथि विश्वासघात गर्दै कम्युनिस्ट पार्टीले दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँको संविधान विरोधी र देश विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्धत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार स्थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? बालुवाटारमा स्थायी कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन स्थायी कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन मनपरी किसिमले अध्यादेशबाट संशोधन गर्न प्रतिनिधि सभाको बैठक सभामुखलाई थाहै नदिई बन्द गर्दा के पार्टीमा परामर्श र जानकारी गराउनु भएको थियो र? 2077 साल वैशाखमा व्यापक विरोधमा फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पार्टीमा छलफल नगरी फेरि पुस 1 गते अप्रत्याशित रूपमा ल्याएर नेपालको संविधानमाथि प्रहार किन गर्नुभयो? संवैधानिक परिषदलाई विकृत बनाउने तपाईँको संविधान विरोधी काम रोक्नको लागि राष्ट्रपति कार्यालयमा प्रतिनिधि सभाका 83 जना सदस्यहरूको हस्ताक्षरसहित 2070 साल पुस 30 गते समावेदन दिइयो। त्यो समावेदन दिन जानेमा म पनि थिएँ। तर सोही दिन बालुवाटारमा स्थायी कमिटीको बैठकका क्रममा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र सांसदहरूले समावेदन दर्ता नगर्ने सहमति र स्थायी कमिटीको सर्वसम्मत निर्णयको पालना गर्नुको साटो भोलिपल्टै संवैधानिक परिषदको बैठक बोलाएर पार्टी निर्णयको अवज्ञा र अपमान गर्ने तपाईँ नै होइन र? पटक पटक बैठकका लागि आग्रह हुँदा तपाईँले नमानेपछि अध्यक्ष प्रचण्ड लगायत सचिवालयका 5 जना सदस्यहरूले लिखित रूपमा बैठकको माग गर्दा उल्टै अनेक झुटा लान्छना लगाउँदै 10 पृष्ठ लामो पत्र पठाएर पार्टीमा सङ्कट सिर्जना गर्ने तपाईँ नै होइन र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा उत्पन्न समस्याको समाधान गर्न 2077 साल साउन 30 गते तपाईँ र पुष्पकमल दाहाल प्रचण्डका बीच छलफल भई महासचिव विश्वप्रसाद पौडेल संयोजक तथा जनार्दन शर्मा, पम्फा भूषाल, भीमराव, शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे सदस्य रहेको समस्या समाधान सुझाव कार्यदल गठन भएको थियो। तपाईँ र प्रचण्डले संयुक्त रूपमा प्रतिवेदन बुझ्ने बेला कार्यदलका सबैलाई धन्यवाद दिनुभएको थियो। तर भदौ 26 गतेको स्थायी कमिटीको बैठकले कार्यदलको प्रतिवेदनबारे कार्यान्वयन गर्ने निर्णय गर्दै तपाईँ र प्रचण्डले हस्ताक्षर गरी भदौ 29 गते अन्तर्पार्टी निर्देशन 5 जारी गरे भएकोमा त्यसलाई कार्यान्वयन हुन नदिई पार्टीलाई विग्रह र विभाजनतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँलाई पार्टी अध्यक्ष र पुरै 5 वर्ष प्रधानमन्त्री पदमा कायम राख्दै राष्ट्रिय महाधिवेशनको आयोजना गरी सबै सैद्धान्तिक राजनीतिक विषयको टुङ्गो लगाउने स्थायी कमिटीको निर्णय तपाईँले कसको स्वार्थमा किन अवज्ञा गर्नुभयो? 2077 साल पुस 5 गते तपाईँ समेतको सहमतिमा बोलाइएको स्थायी कमिटीको बैठकमा तथा स्थायी कमिटीको बहुमत सदस्यको निर्णयबाट पुस 7 गतेका लागि तोकिएको केन्द्रीय कमिटीको बैठकमा तपाईँ किन उपस्थित हुनु भएन? उल्टै प्रधानमन्त्रीको सरकारी निवासमा पार्टी विधान विपरीत पार्टीको अन्तरिम विधानको धारा 55 र 60 को व्यवस्था तथा 2077 साल भदौ 26 गतेको स्थायी कमिटीको बैठकले कार्यकारी अध्यक्षको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको निर्णय विपरीत फागुन 28 गते आफ्नो गुटका केन्द्रीय सदस्यहरूको भेलालाई बैठकको नाम दिई राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने अनाधिकृत निर्णय गर्दै पार्टीलाई विभाजनतर्फ पहिले धकेल्ने तपाईँ नै होइन र? यो 2070 साल वैशाखमा दल विभाजन सम्बन्धी विधेयक ल्याई पार्टी फुटाउन गरेको षड्यन्त्रकै जारी रूप थिएन र? त्यसलाई पछि सर्वोच्च अदालतले 2078 साल जेठ 27 गते गैर कानुनी भनी फैसला गरेबाट तपाईँ स्वार्थमा गैर कानुनी काम गर्न उद्यत हुनुहुन्थ्यो भन्ने स्पष्ट हुँदैन र? तपाईँले प्रधानमन्त्री हुँदा सरकार सञ्चालनमा दलको भूमिका, निर्वाचन घोषणापत्र, सैद्धान्तिक नीतिगत निर्णय र कार्यक्रमको पालना गर्नुको साटो संविधान र पार्टी विधान अनुरूप पार्टी र सरकारको बिचमा न्यूनतम समन्वय नगरी सङ्कट र समस्या सिर्जना गर्नुभएको होइन र? सरकारका कतिपय निर्णयहरू अपारदर्शी र संशयपूर्ण, प्रधानमन्त्रीका कतिपय भेटघाट र क्रियाकलाप पदीय मर्यादा र देशको स्वाभिमानसँग मेल नखाने, भ्रष्टाचारमा कतिपयलाई संरक्षण गर्ने किसिमका सार्वजनिक अभिव्यक्ति दिने, राष्ट्रिय सुरक्षा र हितका विषयमा पार्टीमा छलफल गर्न अरुचि, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका क्षेत्रमा स्वेच्छाचारी व्यक्तिवादी लहरले गर्दा सरकारलाई सङ्कटग्रस्त तुल्याउने तपाईँ स्वयं होइन र? पार्टी केन्द्रीय कार्यालयमा नेकपा स्थायी कमिटीको चौथो बैठक चलिरहेको समयमा बैठकमा कुनै प्रस्ताव र छलफल नगरी जानकारी नगराई 2076 साल पौष 2 गते अपराह्न तपाईँले कम्युनिस्ट पार्टीको विरुद्ध तथा राष्ट्रिय हित विपरीत क्रियाकलाप गरिरहेको राजपासँग राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्नुका साथै सहकार्यका साथ अगाडि बढ्ने सहमतिमा हस्ताक्षर गरेको होइन र? त्यति बेला तपाईँले पार्टीको सिद्धान्त, मर्यादा, विधि, पद्धति तथा अनुशासन एवं राष्ट्रिय हितको मान्यता उल्लङ्घन गर्दै स्वेच्छाचारी काम गर्नुभएको होइन र? ललिता निवास बालुवाटार जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन चारवटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? यसरी तपाईँले पार्टीको आचार संहिता आफै उल्लङ्घन गरेको होइन र? राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर छप्नु पुगेका झापाका डाक्टर युवराज खतिवडालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र? 2076 साल वैशाख 2 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको राष्ट्र तथा सरकार प्रमुखहरूको टेलिकन्फरेन्समा सार्कको अध्यक्ष भएर पनि त्यसको शिखर सम्मेलनका सन्दर्भमा कुनै चर्चा नगर्नु तपाईँको लम्पसारवादी चरित्रको द्योतक होइन र? अध्यक्षता प्राप्त राष्ट्रको हैसियतले सार्कबारे कुनै कुरा नगर्नुमा तपाईँ कसको स्वार्थ र दबावमा पर्नुभएको हो? पार्टीमा कुनै छलफल नगरी संसदबाट अनुमोदन नहुँदै एमसिसीको सम्झौतामा उल्लेखित आयोजना नेपाल सरकारको नीति तथा कार्यक्रममा राख्नुका साथै बजेटमा रकम समेत उल्लेख गरी स्वेच्छाचारी काम गर्ने तपाईँ नै होइन र? कोरोना सङ्क्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना सङ्क्रमित नेपाली जनताको निःशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निःशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? 2078 साल कार्तिक 5 गते तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा बसेको स्थायी कमिटीको बैठकमा 10 बुँदे सहमति र अन्तर्पार्टी निर्देशन अपानीको कार्यान्वयनका सम्बन्धमा भएको छलफलका क्रममा सहमतिका लागि गरिएका प्रयत्नहरू तथा 10 बुँदे सहमतिको अवस्थाबारे यथार्थ चित्रण गर्दै मैले लिखित रूपमा जानकारी गराएको थिएँ। तत्पश्चात त्यस विषयमा विचार व्यक्त गर्नुहुने स्थायी कमिटीका सबै नेताहरूले सहमतिको शीघ्र कार्यान्वयन र समस्या समाधानमा जोड दिनुभएको थियो। तर तपाईँले 10 बुँदे सहमति र अपानी 12को औचित्य नै नरहेको अभिव्यक्ति दिनुभएकोले त्यसप्रति मैले विमति जनाएको थिएँ। पार्टीलाई एकताबद्ध तुल्याउन जोड दिँदै फरक मत बैठकमा दर्ज गरेको थिएँ। 10 बुँदे सहमति र अपानी 12को कार्यान्वयनमा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न गठित कार्यदलमा भएका छलफल र निर्णयको कार्यान्वयन नहुने हो भने कार्यदलबाट राजीनामा गर्ने जानकारी गराएको थिएँ। तर यसप्रति व्यवस्था गर्दै एकताको भावनामा चोट पुर्याउने तपाईँ नै होइन र? षड्यन्त्र गरी नेकपा एमालेलाई नेकपालाई 2007 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट भङ्ग गर्नुमा तपाईँको पनि भूमिका थियो भन्ने कुरा तपाईँले कहिलेकाहीँ अदालतले पनि राम्रो निर्णय गर्छ। ऋषि कटेलको पार्टीको नाम हुँदाहुँदै किन त्यही नाम दिन्छ भनेबाट स्पष्ट हुँदैन र? नेकपा भन्ने नाम अर्को व्यक्तिको भएकोले राख्नु हुँदैन थियो भन्ने तपाईँमा इमानपूर्ण धारणा थियो भने तपाईँ नै प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको केन्द्रीय कमिटीको पहिलो बैठकमा विष्णुप्रसाद पौडेलले निर्वाचन आयोगमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्दा ऋषि कटेलको पार्टीको नामसँग जुझेकोले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर मिलाएर आयौँ भन्दा मैले त्यसमा आपत्ति जनाएको थिएँ। मैले उठेर भनेको थिएँ, कानुनी रूपमा पछाडि कोष्ठमा थोप्ला राखेर नाम अलग हुन सक्दैन, समस्या हुन्छ। पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखौँ, नेपाली काङ्ग्रेस हुन्छ, भारतीय कम्युनिस्ट पार्टी हुन्छ भने नेपाली कम्युनिस्ट पार्टी किन हुन सक्दैन? तर प्रचण्डले सँगै बसेको तपाईँसँग खासखुस गर्दै मलाई दबाबिलो स्वरमा बुझ्यो बुझ्यो बस्नुहोस् भनेर मेरो भनाइलाई किन दबाइयो? पछि आएर मेरो भनाइ सही साबित भयो कि भएन? तपाईँ आफू प्रधानमन्त्री भइसकेपछि पार्टी विभाजनमा तल्लीन हुनुहुन्थ्यो भन्ने कुराको थप पुष्टि पार्टी एकीकरण कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर्न भनी अदालतको फैसलामा भनेअनुसार के कसो गर्ने भन्ने बारे तपाईँले पार्टीको बैठक नबोलाएर उल्टै गुटको भेला बोलाई कथित महाधिवेशन आयोजक बनाएको, पार्टी विधान र नियमावली संशोधन गरेको र महासचिव बाहेक म लगायतका अरू पदाधिकारीलाई जिम्मेवारीबाट मुक्त गरेकोबाट स्पष्ट हुँदैन र? यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धुच्ची उडाएको होइन? जम्बो जेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड खाल्डोमा किन हाल्नुभयो? पार्टी एकता कायम राख्न 2070 साल वैशाख चैत्र 2 गते दुई टोलीबीच भएको वार्तामा कथित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्न र हामीलाई पदाधिकारी पदबाट निष्कासन गरेको निर्णय फिर्ता लिन आग्रह गर्दा तपाईँ तयार हुनु भएन। मैले फेरि पनि तपाईँसँग निकै जोड गरेर समय लिई चैत्र 3 गते राति बालुवाटारमा कुरा गरेको थिएँ र माथिका कुराहरू मान्न निकै अनुरोध गरेको थिएँ, तर तपाईँले मान्नु भएन। मान्नु त परै जाओस्, उत्तेजनापूर्ण किसिमले अरू नेताहरूलाई अनेक आरोप लगाउनु भयो। यसले तपाईँको विभाजनकारी र अहङ्कारी चरित्रलाई नै देखाउँदैन र? पार्टीमा अन्तर्विरोध र सङ्घर्षको अन्त्यका लागि तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपालका बीच वार्ताको क्रममा 2078 साल जेठ 1 गते सहमति भयो। त्यही आधारमा जेठ 2 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष र वरिष्ठ नेतासहित दुवै पक्षका समेत गरी 12 जना नेताहरूका बीच भएको वार्तामा स्थायी कमिटीका 10 जना नेताहरू सम्मिलित कार्यदल गठन गर्ने निर्णय भयो। दुईजना नेताहरूको बैठकमा माधव कुमार नेपालले 6 बुँदे सहमतिका बुँदा प्रस्तुत गर्नुभएको र पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा सञ्चालन गरी एकताबद्ध भएर अगाडि जाने सहमति भएको सार्वजनिक गरेको थियो। कार्यदलको 2078 साल जेठ 4 गते बसेको पहिलो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन, पार्टीलाई सहयोग र सद्भावको लागि तयार पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गरेको थियो। आग्रह गर्ने पार्टीमा एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास र असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गरियो। तर जेठ 7 गते आयोजित दोस्रो बैठकमा आइपुग्दा बैठक अवरुद्ध भयो। 2000 यस्तो अन्तर्द्वन्द्व समाधान गर्नतिर नलागेर पार्टीमा कुनै छलफल नगरी तपाईँ केपी ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तुत गर्दै मनपरी बाटो हिँड्नुभयो। फलस्वरूप विश्वासको मत दिने बेलामा पार्टीका 28 जना सांसदहरू अनुपस्थित भए। विघटनलाई संविधान विपरीत भन्दै सर्वोच्च अदालतले 2070 साल फागुन 23 गते प्रतिनिधि सभाको पुनर्स्थापना फैसला गरेको थियो। यस्तो तथ्य हुँदाहुँदै तपाईँले स्वेच्छाचारी किसिमले फेरि 2078 साल जेठ 6 गते प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो। यसले पार्टीमा अन्तर्विरोध झनै चर्काएको होइन र? तपाईँ आफैबाट 2078 साल जेठ 23 गते वक्तव्य मार्फत 6 बुँदे प्रस्तावमा पार्टीलाई सम्पूर्ण रूपमा जेठ 3 गते पूर्वको अवस्थामा फर्काउने प्रतिबद्धता भयो। त्यसपछि दुवैतर्फका स्थायी कमिटीका 8 जना नेताहरूबीच जेठ 9 गतेदेखि नै पार्टी एकताको लागि अनौपचारिक वार्ता आरम्भ भयो र असारको दोस्रो हप्तासम्म जारी रह्यो। तर फेरि तपाईँबाट जेठ 10 गते म लगायत स्थायी कमिटीका 11 जना नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्ट सोध्ने कार्य भयो र वार्ता अवरुद्ध भयो।
फेरि 2078 साल असार 20 गते तपाईँ केपी ओलीले मलाई प्रधानमन्त्री निवासमा बोलाएर लामो कुराकानीमा तुरन्त कार्यदललाई क्रियाशील तुल्याई औपचारिक वार्ता आरम्भ गर्न आग्रह गर्दै पूर्ण सहयोग गर्ने वचन दिनुभएको होइन? माधव कुमार नेपालसँग पनि परामर्श भई उहाँको सहमति प्राप्त भयो। असार 21 गतेदेखि गहन र घन्टौँका बहस र छलफल र तपाईँसँगको परामर्शपछि असार 27 गते स्थायी कमिटीका 11 जनाले हस्ताक्षर गरी 10 बुँदे सहमति भयो। हस्ताक्षर गर्नु अघि तपाईँ र माधव नेपाल दुवै नेतासँग सोधिएको थियो। भोलिपल्ट सुभाष नेमाङ र मैले औपचारिक रूपमा तपाईँ र माधव नेपाललाई सहमति पत्र बुझाएका थियौँ। सहमतिमा पार्टी र जनसङ्गठनका सबै कमिटी र निर्णयहरू निकायहरू 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा क्रियाशील हुने, पार्टीको संवैधानिक व्यवस्था र एकतासँग मेल नखाने कुनै पनि तर्फका राजनीतिक र सङ्गठनात्मक निर्णयहरू बदर गर्ने लगायतका कुरा समेटेका थिए। तर पछि आफैले स्वीकृति दिएको कार्यदलले निकै नै परिश्रम गरी तयार गरेको सहमति नमानेर द्वन्द्व चर्काउने तपाईँले होइन र? यसो गर्नु अनैतिक राजनीति र बेमानी होइन र? बालुवाटारमा सहमतिको प्रतिवेदन बुझाउने क्रममा तपाईँ र माधव नेपालको बिचमा कुराकानीका लागि सोही दिन दिनको 3 बजे बैठक बस्ने समेत तय भएको थियो। तर उक्त दिन सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा फैसला भएकोले कुराकानी हुने वातावरण बन्न सकेन। त्यसपछि कुराकानीको समय मिलाउनुको साटो स्थिति भान्ने काम तपाईँले नै गरेको होइन र? 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्नुको लागि 2078 साल साउन 6 गते तपाईँको निवास बालकोटमा केन्द्रीय कमिटीका तपाईँ र माधव नेपाल दुईजना अध्यक्षको व्यवस्था गर्ने सहमति भएको थियो। सो सहमतिबारे माधव कुमार नेपाललाई जानकारी गराउने तथा भोलिपल्टै दुईजना नेताको बिचमा कुराकानीका लागि स्थान निर्धारण गर्नुका साथै संयुक्त वक्तव्य तयार गर्ने जिम्मेवारी मलाई नै दिइएको थियो। तर भोलिपल्ट पुष्पलाल स्मृति दिवसको न्यु बनाएर दुवैजना नेताहरू कुराकानीका लागि तयार भएनन्। त्यसपछि सार्वजनिक रूपमा कटु शब्दबाणहरूको आदान प्रदानको कारण स्थिति बिथोलियो। सार्वजनिक रूपमा कटु त्यसपछि पनि म समेतका स्थायी कमिटीका नेताहरूबाट वार्ताको लागि भरपूर प्रयास गरियो। तर ती प्रयासहरूलाई विफल तुल्याउन तपाईँको मुख्य भूमिका रहेको होइन र? यसरी पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका गम्भीर कष्टसाध्य र इमान्दार प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको कार्यान्वयन नगरी भत्ताभङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनुको कुनै औचित्य छ र? अलग पार्टी खोल्न भदौ 10 गते केन्द्रीय कमिटी र सङ्घीय संसदका कतिपय सदस्यहरू निर्वाचन आयोगमा शनाखतका लागि उपस्थित हुने भन्ने कुरा सार्वजनिक भएपछि भदौ 7 गते तपाईँको निवास बालकोटमा युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, भीमराव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुभाष नेमाङ, प्रदीप ज्ञवाली, भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, शङ्कर पोखरेल समेतका नेताहरूका बीच गहन र लामो छलफल भई 10 बुँदे सहमति कार्यान्वयन गरी अघि बढ्ने सहमति भएको थियो। उक्त छलफलमा तपाईँले भन्नुभएको थियो, कमी कमजोरी भए ती छोडिदियो, ढाँचा फाटेका टालो, एकजुट भएर लागौँ, पार्टीमा एक महिना एकता कायम गरौँ, परस्पर सम्मान गरौँ। पार्टी दर्ता काममा जानु भएन, धेरै धेरै धन्यवाद। आफू जोगिनु भयो, पार्टीलाई धेरै क्षतिबाट जोगाउनु भयो। मैले स्थायी कमिटी र केन्द्रीय कमिटीमा अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कुरामा कुनै धुकधुक छैन, यो कार्यान्वयन गर्ने कुरामा कुनै दुविधा छैन। यसको कार्यान्वयनले शनाखतपछि गति लिन्छ, यता रहेकोमा पक्षपात हुँदैन। हिजोको कुराको आधारमा कसैलाई लखेट्ने र पाखा गर्ने काम हुँदैन, आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न। भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। उहाँका भनाइ र गराइमा कति भिन्नता छ तपाईँ यसैबाट बुझ्नुहुन्छ। अन्तमा तपाईँले नै ईश्वर पोखरेल, विष्णु पौडेल र मलाई सहमतिको कार्यान्वयनका लागि स्थायी कमिटीमा पेश गर्नुपर्ने प्रस्ताव तयार गर्न जिम्मेवारी दिनुभयो। भदौ 8 गते हामीले ईश्वर पोखरेलको निवासमा बैठक गरेर प्रस्ताव तयार गरी सोही दिन तपाईँलाई बालकोट गएर प्रस्ताव बुझाएका थियौँ। सोही दिन स्थायी कमिटीको बैठकबाट उक्त प्रस्ताव पारित भयो। भदौ 10 गते सम्पन्न केन्द्रीय कमिटीको बैठकले त्यसको अनुमोदन गर्यो। सोही अनुरूप तपाईँको हस्ताक्षर भएको अन्तरपार्टी निर्देशन 12 भदौ 13 गते जारी भयो। अपानीमा भनिएको छ, नेकपा एमालेभित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्न स्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तरपार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनिएको छ, पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्घका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 मा 3 ख मा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावल, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशनअनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो? 10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ता बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए, तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए। समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र? 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्भयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नुको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा समावेदन दर्ता नगर्ने, उक्त विधेयक नल्याउने र मिलेर जाने भनी नेताहरूसँग सहमति गरेर भोलिपल्टै सहमतिको उल्लङ्घन गर्दै चरम अनैतिक राजनीति र विग्रहकारी चरित्रको प्रदर्शन गर्ने तपाईँ केपी ओली नै होइन र? 2078 साल जेठ 21 र 27 गते तपाईँले मन्त्री परिषदमा एमाले विरोधीहरूलाई समेत उल्लेखनीय पद दिएर मनपरी किसिमले गरेको निर्णयलाई जेठ 8 गते सर्वोच्च अदालतले संविधानको प्रतिकूल र मूल मर्म र भावना विपरीत पनि फैसला गर्दै खारिज गरिदिएबाट तपाईँका काम कारवाही कति स्वेच्छाचारी थिए भन्ने तथ्यकै पुष्टि हुँदैन र? त्यस्तै तपाईँले एमालेमा नवप्रवेशी गैर सांसदलाई मन्त्रीमा गरेको नियुक्तिलाई 2078 साल जेठ 9 गते सर्वोच्च अदालतले बदर गर्दा त्यसको नैतिक दायित्व किन नलिएको? 2078 साल वैशाखमा मन्त्री भइसकेकाले स्नातक तहको योग्यता नचाहिने भनी तपाईँले गरेको निर्णय तथा असारमा तपाईँले राष्ट्रिय निकुञ्जभित्र विद्युत आयोजना बनाउन यति समूहलाई दिएको अनुमति एवं ढुङ्गा गिटी भारत निकासी गर्न सर्वोच्च अदालतले रोक लगाएबाट तपाईँका निर्णयहरू स्वेच्छाचारी हुने गरेको स्पष्ट हुँदैन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाइएका व्यक्तिलाई मनपरे किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो। तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार।